यत्तिको रोड बनाउनु त धेरै ठुलो प्रगति गरे हो। तर हुन त दसैँकै पूर्णिमा आउँदा नै हामी फर्किने बेला त्यति प्रगति भइसकेको थियो है। पुरै पङ्चर भइसक्यो दाइ तपाईँको। ल ए के ल मस्तले यहाँ हामी सिन्धुली गढी आइपुगेका छौँ होइन। अगाडिको भिजिबिलिटी छ। अब यहाँबाट चाहिँ सिन्धुली गढी जान्छ भन्छ, हामी अहिलेसम्म गएको छैनौँ, केही देखाएको छैन क्या। अब पारी चाहिँ अब हामी भिमान पुगुन्जेलसम्म चाहिँ क्लियर हुन्छ कि भन्ने अनुमान छ होइन। ल कति 8 किलोमिटर छ क्यारे होइन सिन्धुली गढी जानलाई। ल यहाँदेखि चाहिँ चिप्लो हो कि क्या, यहाँ चाहिँ चिप्लो। चौकी डाँडाको कन्डिसन यस्तो छ। ल पुरै चौकी डाँडा त यस्तो हिलो छ कि माथि ओह्रालो आउँदा पुरै चिप्लेला चिप्लेला जस्तो गरी एक नम्बरको गियरमा आएको थियौँ। ल पानी चाहिँ धेरै आएको छैन होइन, यताको नि पहिरो आउला जस्तो छ कन्डिसन हेर्दा। एक्सट्रिम कन्डिसनको रोड चाहिँ आइपुग्यो। ल मङ्गलटारदेखि अब 2 किलोमिटर पर आइसकेपछि यस्तो रोड आइपुग्छ होइन। अब मङ्गलटारदेखि नेपालथोक 11 किलोमिटर रहेछ। सो हामी चाहिँ अब 9 किलोमिटर गइसकेपछि चाहिँ नेपालथोक आइपुग्छ होइन। अनि त्यहाँदेखि चाहिँ रोडहरू खासै बिग्रिया छैन क्यारे, खुर्कुट बजार चाहिँ डुबानमा छ होइन। ओके ल ह्याप्पी दसैँ सबैजनालाई। सो आज चाहिँ दसैँको दिन होइन, यसरी फ्लिप गरौँ न। ओके हामीले चाहिँ टिका सिका लायौँ अनि अब निस्किन लागेको होइन। ब्याग स्याग रेडी छ, पानी आयो कि अरूभन्दा नि पुरा पानी रातभर आयो होइन। अनि सो ब्याग स्याग चाहिँ यसरी रेडी भइसकेको छ, पुरा प्याकिङ स्याकिङ भइसक्यो, प्लास्टिक हालेको छौँ पानी हेरेर भएर। अनि अब चाहिँ हामी पहिला फ्युल हाल्नुपर्ने छ, हिजो अस्ति जान्छु भनेको जानै पाइएन। सो टिका सिका लगाइहाल्यौँ। अब चाहिँ हामी यो अब वाटरप्रुफ उस छैन कि मसँग केस चाहिँ, अनि माइक पनि अब वायरलेस भएको भएर यसमा हाल्नुपर्छ। अनि माइक वायरलेस भएपछि माइकमा पानी छिर्ला भने टेन्सन भयो। कस्तो आइरहेछ त। ओके ल अब हामी पानी रोकियो यसपछि चाहिँ खिच्दै जानेछौँ है त। अरू त त्यही हो, अब पानी रोकिन्छ कि रोकिँदैन थाहा छैन, अलिअलि गरेर खिचौँला। मलाई लाग्छ कि सिन्धुलीदेखि चाहिँ अब बल्ल उस हुन्छ। अस्तिको रोडहरू हामी के कस्तो छ त्यहाँ हल्का फुल्का खिच्दै जान्छौँ है त। ल बस बस बस,
ल बस बस, ल रेनकोट ओढ्नु पर्दैन अहिले।
ल बस ल। ए पुरै पानी नै सुकेछ त।
रेनकोट न बाइक हातमा अप्ठ्यारो हुन्छ नि अहिले।
ल बस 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 बस।
आमु सानो बाई
बाई बाई गरिदेऊ ल। अब ल ब्याग बोक्नु।
च्यापिँदैन नि।
जुनाते नि उसले ऊ त्यो होइन अहिले जिम्मे उसले धन्ने त्यसले हो, त्यसले पुरै हो, त्यसले बाँध, त्यसलाई बाँधिदियो झ्याप्पै।
यो गयो कहाँ राख्नु? यसरी बाँध्ने होइन, दुखाउने हो कि
दुखाउँदैन अलिअलि त के हुँदैन, झर्नुभन्दा होइन ब्यागले बाँध्छ नि। लुज छ भने टाइट गर।
अनि बनाउनु न ठिक्क बनाउनु हुन्छ, ल्याउनु त्यो। ल जा, ल बाई बाई।
ल गएको है त,
ल
सो यहाँनिर गएर हामी फर्स्टमा उ त्यो फ्युल हाल्छौँ होइन। फ्युल पनि जिरो भएको छ, रेनकोट कोचेर ल्याएको छ। अहिले अलिकति पानी कम भएको छ भनेर क्यामेरा हालेको छु मैले चाहिँ। बागमती पेट्रोल पम्पमा गएर फ्युल हालौँ। बन्द छ कि क्या? बन्द पो रहेछ त। ल आज दसैँमा प्रायः सबै ठाउँमा बन्द भयो भने त हामीलाई पो झ्याउ होला त है। ल अब नेक्स्ट फ्युल स्टेसनमा गएर हामी फ्युल भर्नेछौँ है त। ओके ल अहिले चाहिँ मैले माइक साइक केही लगाएको छैन। सो हामी बोडे क्रस ए के भन्छ मूलपानी क्रस गरेर उयो बोडेमा आइपुग्यौँ होइन, उकालोमा। सो त्यहाँनिर फ्युल पाइयो भने चाहिँ हाल्न हुन्थ्यो। मेरो फ्युल पुरै निल नै छ कि हिजो अस्ति हाल्छु भनेको हाल्न पाइएन। ल बन्द रहेछ त्यहाँ पनि, टेन्सन बनाउला जस्तो त कन्डिसन हेर्दा त। किन बन्द भइरह हो पेट्रोल पम्पहरू? आज टिकाकै दिन भएर है क्या है, पाउँदैन जस्तो लाग्छ मलाई त। पाए हुन्थ्यो नि भनेको छ कि क्या हो, छैन रहेछ।
फ्युल त छ नि धन्न। ओके ल, फाइनल्ली भेटियो जगातीमा आइसकेपछि है। फुल ट्याङ्की हालिदिउँ अहिलेलाई होइन, पछि भने के हो के हो। ल म त बनेपासम्म नि पाइएन भने चाहिँ तनाव हुन्छ भनेको, धन्न यहाँ भेटिएँ है। है हामी उतैबाट गएको भए फेरि चिप्लिन्थ्यो यो ठाउँ पनि। 2500कै हालिदिउँ न त। धन्न पाइयो है। है अझ हामी उतैबाट माथि उक्ल्या भए त झ्याउनु रहेछ। अब हिलो होला, नाला भएरै जाने कि के गर्ने हो? अलिकति घुम्नु पऱ्यो नि बरु होइन, त्यही त अलिकति घुम्नु पऱ्यो नि ठिकै हुन्छ नि बरु होइन। ल अब फुल ट्याङ्की भइहाल्यो नि, टेन्सनै भएन नि। अब पूर्व पुगिहाल्छ होइन, फर्किने बेला त पाइहाल्छ नि जति नि। तनाव भइसकेको थियो है धन्न पाइदिएर। छैन, यहाँ पनि बन्द रहेछ। अनि होइन यो हाइवेमा पम्पहरू धेरै छ, धन्न त्यो एउटा चाहिँ खुल्या रहेछ। ल टेन्सन भइसकेको थियो। ल अब चाहिँ हामी धुलीखेल क्रस गरेपछि बल्ल भिडियो बनाउँछौँ है त। ओके हामी चाहिँ अहिले साँगा आइपुग्यौँ होइन। सो यहाँदेखिको रोड चाहिँ कस्तो छ हेरौँ है त। सो हामी नालाको रोड भनेर जाने भनेर सोचिरहेको थियौँ। सो फ्युल स्युल हाल्यौँ जगातीमा। यहीँदेखि त सुरु। अब नाला भएर गएको भए चाहिँ रोड चाहिँ अलि राम्रो हुन्थ्यो, तर अलिक घुम्नुपर्छ भनेर हामी चाहिँ यही रोड आइदियौँ। जगातीमा फ्युल हालियो होइन, धन्न त्यो एक ठाउँमा खुल्या रहेछ। अहिलेसम्म यो एरियामा कहीँ खुल्या छैन। सो अब रोड चाहिँ के कस्तो छ हामी हजुरहरूलाई अपडेट गराउँछौँ है त। साँगा वारीदेखि पारीसम्म फुल भिडियो बनाइदिन्छौँ म। पानी चाहिँ आइरहेछ, अब साउन्ड कस्तो आइरहेछ हेर्नुपर्छ। साउन्ड चाहिँ अब माइक साइक हालेको छैन होइन। ल यहाँदेखि चाहिँ यो पिच हुन बाँकी रहेछ। अफरोडै भयो नि, बालुवा सालुवा रहेछ, खासै ठिकै रहेछ अहिलेसम्म चाहिँ। हेरौँ है, यत्तिकै भयो भने ठिकै हुन्छ है बरु। ऊ तलको भए चाहिँ चिप्लिन्थ्यो फेरि। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा रहेछ, जे होस् राम्रै हुन्छ कि रोड। हेरौँ, पानी आएको भएर माइक साइक राखिनँ मैले, सो वाटर प्रुफ पनि राखेको छैन। अब बिस्तारै अलिअलि छिटा पानी आइरहेको हो, त्यही भएर चाहिँ मैले राखेको छैन। सो साउन्ड राम्रै आउला भन्ने अनुमान छ मेरो चाहिँ। ल झोलुङ्गे पुल त्यस्तो छ भनेपछि धेरै अफरोड त छैन कि। ऊ त्यहाँतिर चाहिँ चिल्लो छ क्या अरे, चिप्ल्यो भने चाहिँ यसो हिँड्नुपर्छ कि क्या। जय शम्भो कैलाशपति भोलेनाथ, ओम नमः शिवाय। अहिले रेनकोट ओढ्नै पर्ने चाहिँ कन्डिसन छैन, सो मैले चाहिँ सिङ्गल रेनकोट चाहिँ ओढेको छ ओढ्न चाहिँ। ल रोडहरू चाहिँ यस्तै हो, ठिकै छ जस्तो लाग्यो मलाई, त्यस्तो नराम्रो चाहिँ छैन जस्तो लाग्यो है। झोलुङ्गे पुलसम्म चाहिँ भक्तपुरबाट आउँदा केही त्यस्तो नराम्रो छैन। ओहो तल चाहिँ पुरै चिप्लो रहेछ भरे, गाडीहरूको जान चाहिँ गइरहेको रहेछ क्या हो र। अनि सिधा टाउको त कसरी राख्नु हौ? पहिला चित चोर्ने बेला सरहरूले टाउको नफर्क है भने जस्तो। ल यहाँदेखि चाहिँ चिप्लो हो कि क्या? यहाँ चाहिँ चिप्लो रहेछ बबालाई, फर्किने बेला चाहिँ जाने बेला चाहिँ ठिकै रहेछ बरु है। जानलाई चाहिँ राम्रै रहेछ, फर्किने बेला चाहिँ माथिको रोड चाहिँ चिप्लो रहेछ। सो फर्किने बेला चाहिँ हामीहरू नाला भएर आउँछौँ। अहिले प्लानिङ गरिसक्यौँ हामीले ठाउँको ठाउँ।
प्याक भइहाल्छ, जसरी नाला त प्याक होला है। अब मेरो साउन्ड कतिको आइरहेछ सुन्नु होला है त। पानी चाहिँ छिटो आइरहेछ, हिउँ परे जस्तै थियो, मसिनो मसिनो। अब हामी यहाँदेखि पारीसम्म जान्छौँ, मेन रोड भेटिने बित्तिकै भिडियो अफ गर्छौँ है त। अनि त्यसपछि पानी रोकेपछि बल्ल खिच्छौँ। सो हाम्रो पूर्वको यात्रा अघि कति बजेको थियो? 7:15 है, 7:15 भएको थियो। सो अहिले चाहिँ अब हामी धुलीखेल पुगेपछि चाहिँ हेर्नु पर्ला घरि कति बज्यो भनेर। ओम नमः शिवाय। रोड चाहिँ यहाँसम्म बढ्यो, पहिला चाहिँ उहीँ यहाँसम्म थियो, तर त्यस्तो हिलो फिल भएन है अहिलेसम्म फिल भएको छैन। अब पारी हेरौँ के कस्तो छ, किनभने हामी जहिले नालाको रोड हिँड्न नि त पहिला पहिला, अनि राम्रै होला जस्तो लाग्छ है त मलाई चाहिँ। यहाँको पारी पिच छ कि के छ अब? ए ल, मेन बिग्रेको भनेको चाहिँ यहाँबाट जाने बेला चाहिँ हल्का चिल्लो रहेछ होइन, चिप्लिने, अरू सबै चाहिँ क्लियर रहेछ। सो मैले भिडियो चाहिँ यहीँसम्म स्टप गरेँ होइन। अब हामी धुलीखेल क्रस गरेपछि भिडियो बनाउँछौँ है त। ओके ल, अहिले चाहिँ हामी यो बनेपा साइडतिर आइपुग्यौँ। यो साइडमा चाहिँ पुरै पिच भइरहेको रहेछ। अनि धुलीखेल के भन्छ अरे साँगाको ओह्रालोदेखि चाहिँ जे होस् अफरोड भन्दा नि यस्तै यस्तै खालको छ, पुरै चिल्लो चिल्लो के भन्छ चिप्लिने खालको चाहिँ छैन, ढुङ्गै ढुङ्गा गिट्टीवाला छ, राम्रै छ जे होस्, त्यस्तो नराम्रो चाहिँ छैन। सो हामी चाहिँ राइड कन्टिन्यू गर्छौँ होइन, धुलीखेल जान्छौँ। हल्का पानी रोकियो तैपनि अहिले नहालौँ होला, छिटो आइरहेछ। सो मैले त्यो वाटरप्रुफ ल्याइनँ, नभए त यो यहाँनिर हाल्ने पनि हुन्छ कि एउटा, फेरि त्यसको साउन्ड चाहिँ क्वालिटी राम्रो हुँदैन नि त वाटरप्रुफको राखेपछि, त्यही भएर मैले चाहिँ ल्याइनँ। सो अब हामी धुलीखेल पुग्छौँ होइन। त्यो के केही यस्तै कन्डिसनहरू छ भने चाहिँ तपाईँहरूले जानकारी गराउँछौँ। पिच चाहिँ भइरहेछ है त, आधी नै पिच भइसकेको छ बनेपादेखि साँगा जाने वेको आधी। ओके, हामी चाहिँ अहिले धुलीखेल क्रस गऱ्यौँ होइन। सो धुलीखेल क्रस गर्दै गर्दा अहिलेसम्मको रोड कन्डिसन त खासै त्यस्तो नराम्रो चाहिँ छैन। अब मेन बिग्रेको भने चाहिँ के भन्छ त्यसलाई, रोसी खोलादेखि हो होइन, त्यो चौकी डाँडादेखि नै हो के हो। म त स्टार्ट हुनुपर्ने किन भएन भन्छु। के हो यहाँ कन्स्ट्रक्सन बन्न लागिरहेको रहेछ क्या, केही चाहिँ खुल्लै कन्स्ट्रक्सन। धुलीखेल अस्पताल रहेछ नि त, ट्रमा एन्ड इमर्जेन्सी सेन्टर बन्न लागिरहेको रहेछ त्यहाँ। यो चाहिँ सर्लाही जाने रहेछ यो गाडी। अघि हामीभन्दा अगाडि अगाडि थियो, हामीले यसलाई क्रस गऱ्यौँ। अनि मैले क्यामेरा हाल्नुन्जेल फेरि यसले हामीलाई तप्यो। अनि एउटा माइक्रो चाहिँ फर्किरहेको रहेछ होइन। कहाँबाट आएको रहेछ त? पूर्वबाट फर्किया त होइन होला कि हिजो आयो क्या सोल्टीहरू? सप्तकोशी खाली खाली छ त, हिजै निस्के जस्तै छ यिनीहरू। यति छिटै त यहाँ पुग्नु नपर्ने हो है। 1 बजे आयो किन बिहान रे क्या। ल यहाँ चाहिँ अलि अप्ठ्यारो छ, जस बाइकै चलाउन नसक्ने चाहिँ के भन्छ अरे, नमिल्ने चाहिँ कन्डिसन कहीँ पनि छैन अहिलेसम्म। सो आज चाहिँ दसैँको टिकाको दिन हो होइन। सो टिकाको हिजो चाहिँ अब डह्रो पानी आएको भएर हामीले चाहिँ कन्डिसनहरू कस्तो हुन्छ भनेर सोचिरहेको थियौँ नि हिजो। कहाँ फुल्ने रे? अनि अरू? अनि अस्ति त अनि रुममा डुल्दै थियो त खरायो त, खै बारीमा मात्रै डुल्छ र खरायो। अस्ति भकुन्डे बेसी अब 20 किलोमिटर रहेछ यहाँबाट जानलाई। सो पुरा चप्पल सप्पल लाएर आएको, हिल्लै हिलो भइसक्यो, जुत्ता त्यही भएर नलागेको। हिजो पुरा पानी परिरहेको थियो अनि हिल्लै हिलो हुन्छ भनेर। सो हामी हल्का फुल्का मात्रै रोड अपडेट गर्दै जान्छौँ हजुरहरूलाई, किनभने योभन्दा अगाडिको भिडियो मैले पुरा बनाइसकेको छु नि त अस्ति दसैँ छ के भन्छ घटस्थापनाको एक दिन अगाडि। सो तपाईँहरूले त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ होइन। अनि त्यसमा अब रोडहरू चाहिँ ढुङ्गासुङ्गा भए भएर चिप्लिँदैन। अब के भन्छ भकुन्डे बेसी क्रस गरेपछि चौकीदार आउँछ होइन, त्यहाँ पुगेपछि चाहिँ कटुन्जे के भन्छ त्यसलाई, त्यहाँ पुगेपछि चाहिँ अनि हामी रोडको हजुरहरूलाई मस्तले अपडेट गराउने छौँ। सो माइक साइक हालेको छैन मैले, साउन्ड चाहिँ कस्तो आइरहेछ सुन्नु होला है त।
एकपल्ट दुध पनि खुवाउनु पर्छ होला क्या।
अँ खुवाउनु पर्ला, बसाउने कि चियै खान जाने हो? चिया खानुपर्छ कि के गर्ने?
हो,
कति खान्छ?
बरु बिस्कुट किनिदिनु पर्ला हौ।
अँ, एउटा
अहिले किन्ने हौ? ल किन।
बिस्कुट त्यहाँ
दुधै खुवाउने हो र? खाऊ न त ल, ओर्ला ल।
आधी
कति बेला?
भने।
ए ल ल ल, हिँड हिँड, उता जाउँ न त, यहीँ बसे नि हुन्छ ल, यहीँ बस। एउटा चिया खाइदिउँ न त, तिमी पनि खाँदा नि भइहाल्यो नि। ल हामी चाहिँ एकछिन यहाँ फुच्चालाई दुध पनि खुवाउनु पऱ्यो अनि चिया पनि खानु पऱ्यो भनेर यो रेस्ट ट्र्याक हो कि कहाँ हो यो, होइन नि। ल हामी चाहिँ यहाँनिर आएको छौँ, दर टेम्पल हो कि उताभित्र हो कि होइन रहेछ दर टेम्पल। यहाँ बसौँ ल, उ त्यहाँ बसेर खुवाउ नि त दुधलाई। ए ए ए कुचो होइन नि, यहाँ राख, यहाँ राख, यहाँ राख। ए ब्याग बोक नि त, ल जाउँ। के छ छुटेको? ल ल हस् त दिदी, गएको है त। ल हस्, धन्यवाद। पखा हल्का घुमाउँछु पहिला। ल जाउँ जाउँ ल। अब एकैचोटि हामी भीमा नै पुगिदिनुपर्छ, चियाबारी नै पुग्नु पर्ला जस्तो है। यति बेला त हामी चियाबारी क्रस गरिसकेका थियौँ नि त पहिला, दसैँ है कहिले फुचे नहुँदा है। ए दसैँ होइन, छठको बेला चाहिँ हो, दसैँमा ढिलै हुन्छ, अरू बेला चाहिँ हो। याहु भन। ओके ल, मैले चाहिँ यहाँ माइक साइक राखेँ होइन। सो माइक राखेर साउन्ड कस्तो आइरहेछ हेर्नु होला है त। अहिले चाहिँ अब हामी बिपी हाइवे दौडिँदैछौँ, गुटुङ टुङटुङ लाएर धुलीखेल क्रस गरेपछि बिपी हाइवे हो पुरै नै होइन। सो रोडको अपडेट भनेको त अब पहिला यो अँध्यारोको भन्दा चाहिँ होइन, आज यहाँ रातभरै पानी आएको रे, अनि पुरै भेला आएर यहाँ यो हिलो माटोहरू बगाइदिएछ, अनि ढुङ्गै ढुङ्गा बाँकी बनाएछ जे होस्। ओके, ऊ त्यो साइडतिर चाहिँ पुरै नै पानी आइरहेको रहेछ। सो त्यहाँ पानी आइरहेछ, यहाँतिर चाहिँ नआओस् भन्ने कुरो मात्रै हो। पानी आयो भने चाहिँ लास्टै झ्याउ हुन्छ होइन, त्यही भएर सकेसम्म पानी नआएको राम्रो हाम्रो लागि चाहिँ। पानी चाहिँ नआए हुन्थ्यो भनेको, अब के हुन्छ हेरौँ। अब आइहाल्यो नि रेनकोट ओढेर जाउँला, अब के गर्न मिलेन होइन, त्यही भएर। सो हामी चाहिँ अहिले काभ्रे भन्ज्याङ साइडतिर आइपुग्नु लाग्यौँ होइन। काभ्रे भन्ज्याङको चेकपोस्ट आइपुग्नु लाग्यौँ। काभ्रे भन्ज्याङ त आइपुगिसक्यो भनौँ न। हामी चाहिँ यो काभ्रे भन्ज्याङको चेकपोस्ट आइपुग्यौँ। सो अब चेकपोस्ट क्रस गरिसकेपछि चाहिँ हामी अब मस्तले दौडिन्छौँ पातले खेत भएर होइन। अनि के कस्तो छ कन्डिसन हेर्नुपर्छ त्यहाँ गएर है त। यहाँ पनि पुरा क्यामेरा स्यामेरा राखेको छ स्पिड चेकको लागि हो कि क्या के हो, हिमाल देखिन्छ कि क्या हो? डाँडा काँडा त युनिक पाराले देखिरहेछ त। घाम लाग्यो भने चाहिँ राम्रो देखिन्थ्यो है। बादलहरू पनि कति मजाले देखा फेरि।
डर लाग्छ यार।
ल अब यहाँबाट जाउँ गुटुङ टुङटुङ लगाएर। दसैँमा दुईचोटि यस्तो एक्सपिरियन्स भयो है हाम्रो, पहिला एकचोटि अहिले एकचोटि होइन। पहिला नि झन् उहाँ के अरे सुनकोशी गाउँपालिका भनेर लेखेको गेट नआएसम्म पुरै रेनकोट ओढेर गएको थियौँ। अहिले चाहिँ धन्न रेनकोट ओढ्नु परेको छैन। पोहोर साल त क्या खतरा हिमाल देखाएको थिएन दामनमा त।
पोहोर साल अगाडि नै आइसकेको थियो।
पोहोर साल त अनि मौसम खुल्ला भइसकेको थियो नि त।
पुरै युनिक भ्यू देखियो कि आज चाहिँ। घाम लागेको बेला र बिहान अँध्यारोमा आउनुभन्दा चाहिँ आजको फेरि भ्यू नै नयाँ छ आजको भ्यू। चलो कुटुङ टुङ टुङ लगाएर। के भयो कालिन्चोकको? अँ अझ त्यहाँ त योभन्दा पनि बढी बाक्लै आउँथ्यो नि है तुवारो। दोलखा जाँदाको कालिन्चोक त पुग्दै पुगेन नि। ए पुग्यो त होइन, अस्ति कालिन्चोक गएकै बेला हो र हामी टुवारो आएको बेला गएको। ए हामी चाहिँ अहिले भकुन्डे बेसी आइपुग्यौँ। अब फेरि पानी आउन सुरु गर्यो, गाह्रो छ नेपालमा। सो भकुन्डे बेसी भनेर लेखिरहेको छ। सो भकुन्डे बेसीको बजार आइपुग्न बाँकी छ होइन, 1 किलोमिटर बाँकी होला त्यो चाहिँ। अब भकुन्डे बेसी आइपुगेपछि पानी आयो, पानी धेरै नआओस् भनेको झन् खोलाको साइड साइडमा पुगेर पानी आइदिएर झ्याउ लाग्छ, यस्तै छ। नेपाल थोक 32 बाँकी रहेछ अब। ए नेपाल थोक पुरै 32 हो, मङ्गलतार बाँकी छ नि त बिचमा, त्यही त कन्फ्युज भयो म। ओके ल, हामी चाहिँ भकुन्डे बेसीको बजारतिर आइपुग्यौँ। सो पानी चाहिँ सररै आयो होइन, माइक साइक भिज्ला, पहिला प्याक स्याक गरौँ अनि त्यसपछि अब चाहिँ हामी तल पुगेपछि बल्ल भिडियो स्टार्ट गर्नु पर्ला है त। भकुन्डे बेसी बजार आइपुग्यो। सो यो वे चाहिँ कहाँ जाँदो रहेछ, यो वे कहाँ जाँदो रहेछ, केही लेखा छैन लेख्नु त। ए यो त खासमा रोड होइन के अरे, घर घर जाने ठाउँ जस्तो लाग्यो। ल भकुन्डे बेसी आइहाल्यो। सो हामी चाहिँ अब पानी परेन भने चाहिँ हामी उसबाट के अरे के भन्छ त्यसलाई, चौकी डाँडाबाट भिडियो स्टार्ट गर्छौँ है त। चौकी डाँडाको कन्डिसन यस्तो छ। ल पुरै चौकी डाँडा त यस्तो हिलो छ कि माथि ओह्रालोबाट आउँदा पुरै चिप्लेला चिप्लेला जस्तो गरी 1 नम्बरको गियरमा आएको थियौँ। ल पानी चाहिँ धेरै आएको छैन होइन, यताको नि पहिरो आउला जस्तो छ कन्डिसन हेर्दा। यहाँ पानी हल्का छिटो आइरह भएर मैले प्लास्टिक हालिरहेको, सो प्लास्टिकले छेकेर आएको छु होइन। अब यहाँदेखि उक्लेपछि त फेरि पिच रोड छ, अलिअलि अफ रोड छ। सो चिप्लिन चाहिँ जे होस् चिप्लिन्छ जस्तो लाग्यो है मलाई चाहिँ यहाँ। अब बाइकमा चाहिँ गियरमा आउन मिल्छ, स्कुटरमा चाहिँ भन्न सकिँदैन। सो अरू भने त्यस्तै हो। अब यो पानी परेको बेला माइक साइक भिज्ला, रिस्क नलिउँ होइन। सो अब चाहिँ हामी भिडियो क्लोज गर्दैछौँ है त। हल्का जानकारी मात्रै दिएको हो, यस्तो चिप्लो चिप्लो छ भनेर। कान्छन ट्याप्पै भइरहेछ। चौकी कटुन्जे बेसी भन्दो रहेछ यसलाई। प्रहरी चौकी यहाँ भएको भएर चौकी डाँडा भनेर रहेछ। ओके ल, यो चाहिँ रोसी खोला भयो। सो पानी हल्का कम भएको भएर चाहिँ हामीले यहाँदेखि भिडियो बनाउनु लाग्छौँ। यता टर्निङ सकियो अफ रोडको होइन। सो अब चाहिँ हामी मङ्गलतार आइपुग्न लाग्यौँ है। अनि मङ्गलतार आइपुग्न लाग्दा चाहिँ उयो यस्तो रोडहरू छ, जे होस् अलिअलि पिच छ, अलिअलि खाल्डाखुल्डी छ। हिलोहरूमा चाहिँ जे होस् यो हिजो पानी आएको भएर अलि चिप्लिने चिप्लिने डर चाहिँ बढी छ होइन। नार्के पुल भन्ने ठाउँ आइपुगेछौँ हामी। सो यहाँ यो पुल क्रस गर्ने बित्तिकै चाहिँ पुरै अफरोड जस्तै छ। ओए खाल्डाखुल्डी पुलमै अफरोड छ, अब के कुरा गर्नु। पानी चाहिँ धेरै नै उस छ क्या, खोला चाहिँ धेरै नै सानो छ होइन। पहिला पहिला जति आउने हो त्यति नै आइरहेछ।
अस्ति पालि चाहिँ के भएछ धेरै आएछ। ऊ खोला त्यसरी पुरै डोजरले खनेर अनि साइड साइड लगाइदिएको रहेछ। अब यहाँदेखि त पोहोर साल खै के भएको त, त्यस्तो खोला कहिल्यै आएको थिएन है। जे होस् यस्तोमा ऊ यो लेडोसहित पहिरो खस्ने ठाउँ अनि फ्लोड वे भनेर लेखिरहेको हुन्छ होइन, तर ऊ त्यो डोजरले खनेर त्यत्रो गहिरो पारिदिएको रहेछ, त्यही भएर यतातिर आउन पाएन पानीहरू चाहिँ। अब ऊ बुद्धको मूर्ति देख्यौ तिमीले? हामीले त्यही बेला नदेखे है, खोल्लै खोल्दा पछाडिबाट आयौँ नि त तलबाट, त्यही भएर यादै भएन क्या। अब पानी चाहिँ रोकियो। अँ पुरै भत्किएको छ नि त, यो सबै उठाएको जस्तो छ है यो माटो हालेर। न खोल्लै खोला गएको थियौँ पहिला फर्किँदा। ल रोड चाहिँ यस्तै हो, चिप्लिने चान्स चाहिँ धेरै छ, तर गियरमा जानु होला। सो न्युट्रलमा नगइकन ब्रेकहरू युजै नगरिकन गियरमा मात्रै जानु, अनि चिप्लिन सक्दैन धेरै जसो। अब चिप्लिने बेला जसरी पनि चिप्लिहाल्छ होइन। अब तपाईँहरूलाई सिकाउँदा सिकाउँदा मै पनि चिप्लिन सक्छु, त्यही भएर म चाहिँ ध्यान दिएर हिँड्दैछु होइन। ऊ फ्लोड वे भनेर यहाँ छ, पानी पुरै भरिरहेछ क्या। ए यही पानी माथिको पानी पो आएर भरेको रहेछ त। ल टक्क ब्रेक सकेसम्म नलाउनु होला, इन्जिन ब्रेक युज गर्नु होला, त्यति हो। अब हामीले भन्न त अरू के भन्नु होइन, तपाईँहरू हामीभन्दा प्रो हुनुहुन्छ होला, जो चाहिँ प्रोफेसनल हुनुहुन्न, भर्खर भर्खर चलाउँदै हुनुहुन्छ उहाँहरूको लागि मात्रै है त। सो त्यो बुद्धको मूर्ति जहाँनिर छ त्यो चाहिँ पुरा सिँगै ढुङ्गा रहेछ है, अनि त्यही ढुङ्गाले गरेर चाहिँ अनि बगेन कि यो बुद्धको मूर्ति। जस भगवान्हरू भएको ठाउँ चाहिँ केही भएको छैन जस्तो लाग्छ मलाई त। त्यो चौकीदाराको यता साइडमा पनि मन्दिर केही भएको छैन है, जस्ता तस्तै छ। फेरि त्यही सँगसँगैको घरहरू चाहिँ बगेको छ क्या। ओके, एक्सट्रिम कन्डिसनको रोड चाहिँ आइपुग्यो। ल मङ्गलटारदेखि अब 2 किलोमिटर पर आइसकेपछि यस्तो रोड आइपुग्छ होइन। अब मङ्गलटारदेखि नेपालथोक 11 किलोमिटर रहेछ। सो हामी चाहिँ अब 9 किलोमिटर गइसकेपछि चाहिँ नेपालथोक आइपुग्छ होइन। अनि त्यहाँदेखि चाहिँ रोडहरू खासै बिग्रिया छैन क्यारे, खुर्कोट बजार चाहिँ डुबानमा छ होइन। सो मूलकोटको यो रिसोर्टहरू सबै खुलिसकेको छ क्यारे सफा गरेर। त्यो मूलकोटको रिसोर्ट पनि 1-2 महिना त माटोमा निकाल्यो होला है उनीहरूले। म त अब छोडिदिन्छ होला भनेर त फेरि बनायो भाइ। अँ भने पानीहरू हेर न क्या हरियो ल्यायो। अस्ति फुच्चेहरू नुहाइरहेको थियो हामी यहाँ भिडियो बनाउन आउँदा दसैँ अगाडि। माथिको भ्यूहरू चाहिँ क्या दामी देखिरहेछ हौ है। ल फेरि पिच रोड चाहिँ आयो। रोसी खोलाले धेरै चाहिँ बिगारेर रहेनछ। अघि चौकीदारादेखि नेपालथोक जम्मा 25 के ए 25 रे, कहाँदेखि 25? ए 32 किलोमिटर थियो है। अँ सही हो। पहिला यो पुरै लस्करै खेत थियो क्यारे, अहिले चाहिँ ध्वस्त पारेको छ। यस्तो चिप्लिने ठाउँमा चाहिँ झ्याप झ्याप ब्रेक हान्यो भने चाहिँ मजाले चिप्लिन्छ। सो इन्जिन ब्रेक युज गर्नु होला भन्छु है त, हल्का फुल्का सजेसन भनौँ न। हामी पनि प्रोफेसनल राइडर त होइन, जस भ्लग बनाउँदा बनाउँदै एक्सपिरियन्स भएको भनौँ न। पहिला बाइक सिकिसकेपछि क्या दामी रोड छ। अब ऊ त्यो अलिकति बिग्रिया छ, यहाँ अलिकति बिग्रिया छ, अनि त्यसपछि नेपाल थोक पुगिन्छ होइन मस्तले। यो चाहिँ पहिरो आउने ठाउँ कि। ल अँ माथि रहेछ, यसो हेर है ढुङ्गा, तर तल सिधै त आइपुग्दैन होला। ए यही रोडमा है क्या हामी फुल स्पिडमा ताप कसेको थियो त है। यो तल तल आइरहेको थियो क्यारे होइन, अनि भाग्यौँ टुङ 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 लगाएर भागेको त लास्टमा ब्याग झर्दा रहेछ पहिरो आयो भनेर।
ड्वाङ्गो भएर नि त।
अँ ड्वाङ्ग होइन हौ, घ्यारर साउन्ड आएको थियो, अनि ब्याग झरेर घ्यारेर भएर रहेछ। हामी चाहिँ फुल स्पिडमा पछाडि छामा त ब्याग छ कि छैन, फेरि हाम्रो ब्याग झरिराख्ला फेरि यादै नहुने गरी। ल अब अलिअलि मात्रै हो होइन एक्सट्रिम कन्डिसनहरू। पहिला पहिला त यो झोलुङ्गे पुल एउटै नदेखाए है हामीले, अहिले त सबै देखिँदै गएको क्या। ओके पानी अब अलिअलि आइरहेछ, प्लास्टिकले छोप्दै हिँडेको छु म चाहिँ, किनभने क्यामेरामा भन्दा नि मेन प्रब्लम चाहिँ माइकमा होला। सो माइकको त्यो रिसिभरलाई चाहिँ जोगाउनु पऱ्यो नि त भनेर प्लास्टिक हालिरहेको छु। चिया खाने ठाउँबाट प्लास्टिक मागेर ल्याएको थियौँ होइन। मूत्र विसर्जन हान्दै रहेछ सोल्टीहरू फेरि।
देख्दै देख्दै
यस्तै हो। यो पुल चाहिँ पहिला कसरी बनाएछ त? खेतबाट भित्र छ है, यहाँनिर जोइन भएको भयो भन्नाले उहाँ पर छ क्या जोइन पनि।
बगाएको होला नि त।
ऊ कहाँ बगाउँछ, उक्लिने ठाउँ पनि त्यही छ। ल ऊ त्यहाँ पनि अझ अफरोड रहेछ। रोडहरू चाहिँ त्यही अलिअलि मात्रै बिग्रिया छ, ऊ त्यहाँ अलिकति बिग्रिया छ, अलिकति बिग्रिया छ, अनि पिच रोड छ क्या धेरै जसो। सबभन्दा अलिकति एक्सट्रिम कन्डिसन भनेर चाहिँ त्यो चौकीदाराको ओह्रालो रहेछ होइन। यहाँबाट जाँदा चाहिँ उकालो, हामी आउँदा चाहिँ ओह्रालो भयो। त्यो ओह्रालोमा चाहिँ पुरै चिप्लिने माटो रहेछ कि, अनि पुरै गियरमा, एक नम्बरको गियरमा बिस्तारै घ्यार गरेर आएको थिएँ म चाहिँ। अरू ठाउँमा चाहिँ त्यस्तो डर लाग्ने चाहिँ छैन। त्यहाँ चिप्ल्यो भन्यो भने चाहिँ फेरि हाम्रो
अलिक फुच्चे पनि त अलिक डर लागेको थियो।
ए फुच्यो भने त्यही त चलाचलै गऱ्यो क्या त्यही ठाउँमा। यहाँ अलिक डर, ऊ यसरी पानीहरू सबै थुन्या छ भन्नाले एउटै साइडमा पठाइदिएको छ क्या है। अनि अरू पानी चाहिँ यो साइडमा आउन पाएन कि, उतै गइरहेछ, मजाले छेकिदिएछ। यो क्यामेराको चाहिँ खुब वाइड रहेछ भन्ने कुरा मैले अहिले थाहा पाएँ क्या। त्यो माथि हामीले आँखाले नभ्याउने पहाड छ नि, यो क्यामेराले त्यो पहाडलाई क्रस गरेर माथिको आकाश पनि देखिरहेछ हौ। खतरा वाइडर रहेछ यो त। Insta 360 S Pro 2 चाहिँ पहिला गोप्रोको त यहाँको यहीँ देखिन्थ्यो है, वाइडै नदेख्ने क्या धेरै। गोप्रोको चाहिँ 1 कति पो हो के अरे वाइडर, यसको चाहिँ 153 हो कि 157 डिग्रीको छ। ओइट
त्यो बेला त कस्तो रुनै मन लाग्ने खालको थियो कि यो बाटोको कन्डिसनहरू है।
अनि
अनि डोजरहरू पनि ट्रकहरू पनि पुरा खोलामा है, घरहरू पनि सबै खोलामा।
ए साँच्चै अहिले टिप्परहरू एउटै देखाएको छैन है।
अँ, सबै उ गर्यो होला नि त।
हेर न यो ढुङ्गा कस्तो दामी बनाएको है, थोरै उस बनाएको छैन। पहिले त ऊ त्यो बिचबिचमा दौडे जस्तो लाग्छ हौ।
फुच्चे उठ्ने खालको है।
फुच्चे उठ्यो भने फेरि हामीलाई तनाव हुन्छ। ए खोला कहाँ भन्थ्यो नि, यही जस्तो लाग्यो मलाई है, यही खोला भएर उक्ल्या जस्तो लाग्यो क्या मलाई चाहिँ, किनभने रोडहरू यही हो नि त। अनि ऊ त्यो खोला तरे जस्तो लाग्यो मलाई। अनि यहाँसम्म पानी थियो क्या भरेको, बिजोग बनाएर आएको थियौँ नि हामी एकचोटि त। ऊ त्यो पुलको मुनि मुनि आयो जस्तो लाग्थ्यो।
माथि आयो।
अँ अहिले चाहिँ माम्ती आयो,
हो, हामी लास्ट के भन्छ
माम्ती भएर ओर्ल्याएको थियौँ क्या हामी, ऊ यहाँबाट ओर्ल्या जस्तो लाग्छ।
कि ल्याङ भएको
ए माम्तीमा चाहिँ
माथि आउँदाखेरि माथि थियो के
ऊ यसरी गएको है हामी पुल मुनिबाट। अहिले चाहिँ पुल बनाएको छ, उताको पानी चाहिँ क्या सफा आउँछ, यता चाहिँ फोहोर आइरहेछ क्या।
उता पानी आएको छैन।
अनि हामीले एकचोटि पहिलाको दसैँमा त्यो सुनकोशी नगरपालिकामा ए गाउँपालिकामा हार्दिक स्वागत छ भन्ने गेट छैन, अब यो ठ्याक्कै टर्निङ क्रस हुन्छ अनि त्यो गेट आउँछ क्या। पुरै पहिरो चाहिँ जे होस् खत्रै आएको छ है। धन्न अझ उस जस्तो रिक्स छैन जस्तो लाग्छ मलाई त, मुगलिनको वे जस्तो। त्यहाँ त खोला नै मुनि देखिन्छ है, माथि अझ पहिरो आउँछ अनि गाह्रो भइहाल्यो नि। हिलो चाहिँ पुरै चिप्लिने खालको छ हौ यहाँ। यहाँ पनि यसो माथि हेर्ने गर। ओहो ल मान्छेहरू चाहिँ दसैँको दिन भएर होला खासै छैन, भोलि पर्सि फर्किने बेला लाइन बाई लाइन आउनुपर्छ नि है। हट, यत्तिको रोड बनाउनु त धेरै ठुलो प्रगति गरे हो, तर हुन त दसैँकै पूर्णिमा आउँदा नै हामी फर्किने बेला त्यति प्रगति भइसकेको थियो है। म त अझ यति पनि बनाउँछ जस्तो लागेको थिएन क्या। ल उयो याद छ तिमीलाई, एउटा उयो काते छ यहाँसम्म झुन्डिरहेको थियो नि टुङटुङ टुङटुङ लाएर, यो साइडमा चाहिँ यत्रो ठुलो ढुङ्गा थियो है। ऊ आइपुग्यो सुनकोशी नगरपालिकामा, ए गाउँपालिका है के छ। ल यो चाहिँ रोसी खोला, ए रोसी गाउँपालिकामा भ्रमण गर्नुभएकोमा धन्यवाद भनेको छ। अनि यसको ठ्याक्कै अपोजिट साइडमा चाहिँ सुनकोशी गाउँपालिकामा धन्यवाद भनेको छ, गाउँपालिकामा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर लेखाएको छ। त्यो बेला चाहिँ यहाँनिर उयो बोर्ड छैन, यहाँ बसेर हामीले रेनकोट खोलेको थियौँ है। यत्तिकै कन्डिसन थियो क्या, पानी ट्याक्क लगाएर सकेको थियो नि त, यहाँसम्म त पानी पुरै आइरहेको थियो क्या। अनि त्यही बेला ऊ जो चाहिँ विकास ब्याङ्क पनि आइपुगेछ। अस्ति हामी आउँदा यो वाल बनाउँदै थियो नि थाहा छ, घटस्थापना अगाडि यो वाल बनाएर रहेछ भनेको थिएँ नि मैले। मान्छेहरू फर्किने क्रम जारी हो कि जाने क्रम जारी हो? यो जान्ला होला है, काठमाडौँबाट जाँदै होला होइन क्या यिनीहरू चाहिँ। खाना खाना रोके जस्तै छ। ठोकसम्म आइपुग्यौँ। सो बर्दिवास 110 किलोमिटर बाँकी रहेछ। आमा 110 के हो?
50 किलोमिटर आयो।
ए जम्मा 50 दौड्यो हो र हामी।
धुलिखेलबाट।
अँ धुलीखेलदेखि जम्मा 100, ए यता यता क्रस क्रस, धुलीखेलदेखि जम्मा 50 किलोमिटर दौडेछौँ है हामी। ल ठिकै छ। अब चाहिँ रोडहरू यति दामी छ होइन, खासै पहिरो काहीँ पनि छैन, पहिरो भन्दा नि रोड बिग्रेकोहरू। सो अरू केही यस्तै उस
जाने त बसाउँदा
अँ त्यही भएर हल्का स्लो गरेँ क्या। अँ पिच रोड भएपछि चाहिँ फेरि आफै दौडिन खोज्ने क्या बाइक पनि, हामीले बताएर जस्तै लाग्दैन भन्ने क्या। के भन्दै थिएँ म? ए अँ यहाँदेखि अब चाहिँ रोडहरू त्यस्तो बिग्रिएको छैन होला। सो केही अब रोड त पहिलाको जस्तै हो होइन, केही अब अपडेट दिनु पऱ्यो भने चाहिँ तपाईँहरूलाई दिँदै गरौँला। ऊ त्यो परको चाहिँ सुनकोशी खोला आइपुग्यो, अनि यताको रोसी भएर चाहिँ अनि सुनकोशीमा गएर मिक्स हुन्छ। सो त्यसपछि फेरि सुनकोशी नै हुन्छ है त। सो माथि के भन्छ अरे दोलाल घाटमा चाहिँ भोटेकोशी आउँछ होइन, अनि इन्द्रावती खोला भनेको मेलम्चीको खोला आउँछ, अनि त्यो खोला मिक्स भएर चाहिँ सुनकोशी बन्छ, अनि यो सुनकोशीमा फेरि रोसी मिक्स भएर पनि सुनकोशी हुन्छ। सो अब मुलकोट चाहिँ 15 किलोमिटर बाँकी छ। सो हामी मुलकोटको एरियाहरू केही ड्यामेज छ कि छैन हेर्छौँ होइन। ल हामी चाहिँ फाइनल्ली मुलकोट आइपुग्यौँ होइन। सो यहाँबाट टर्न लिने बित्तिकै मुलकोट बजार आइपुग्छ। अनि बर्दिवास चाहिँ 95 किलोमिटर बाँकी रहेछ, मुलकोट 1 किलोमिटर बाँकी रहेछ होइन। सो यहीँबाट देखिन्छ मुलकोटको सिसै सिसा भएको ठाउँहरू। ल क्वालिटी बिच रिसोर्ट पहिला यहाँ मात्रै मात्र थियो, अहिले धन्न सफा गरेछ है पुरै। ल सही हो, जे होस् रिबिल्ड गरेछ धन्न, दह्रो खर्च भयो होला सोर्तीहरूको। जय सेती देवी माता के, खै जय भने जय सेती देवी माता के हो, त्यसरी भन भने। यहाँ त अहिले बस्ने पनि व्यवस्था बनाएको छ त है। के हामी बाइक यतै उस गरौँ कि क्या, दक्षिणा दर्शन गरेर जाउँ न त, पर्दैन। ल यो पनि उसले वाउ गर्नु थालेछ, उसलाई दर्शन गराइदियो।
उहाँलाई देऊ न चढाइदिनु भनेर।
चढाइदिनु ल त्यहाँ।
फुच्चेलाई नि टिका लगाइदिने कि क्या? ओहो, त्यो बोक्न झ्याउ हुन्छ कि क्या फेरि? ए हस्, धन्यवाद। ल टिका पछि नै लगाऊ। ए सामान ठाउँ छ?
झोला रहेछ।
ए रहेछ रहेछ, ल हस्, ल हस्, धन्यवाद गुरु। यहाँ पनि यो पुरै उस गरेछ त है, सम्झना स्वरूप के हो र? युनिसा प्रतीक्षालय।
त्यो 81 साल 6 महिना।
कति गते रे?
6 महिना कति कति रहेछ?
हो र,
6 महिना 6 गते थियो त।
कति गते रे?
खै कति हो?
8 गते जस्तो लाग्यो मलाई। ए होइन होला, 81 भने 81 भयो नि त, अहिले 82 चलेको छ।
हो कि 81 6 महिना
ए त्यही दसैँकै टाइममा है क्या,
पहिरो पहिरो
पहिरो सहिरोको कारणले हो कि है? न ब्याट्री पनि धेरै छैन क्या, 72% रहेछ। हिजो एउटा मात्र चार्ज गरियो, ठिकै छ ल।
पानी छैन नि त
चार्ज केमा गर्नु त, के क्यामेरामा गर्नु पऱ्यो? ल यो बोक त एकछिन एकछिन, यो रेनकोटहरू राखिदिन्छु मजाले। ए यसलाई यसले खुसी लागिरहेछ। अघि त रोक्को गरेर हैरान पारेको थिएँ।
बसाइदिउँ बरु
अँ बसाइदियो अहिलेलाई,
यसरी यो काखमा ठिक्क हुन्छ, आनन्द हुन्छ नि त्यसलाई।
अहिलेलाई चाहिँ सजिलो हुन्छ नि होइन? तिमीलाई पनि सजिलो गरी बस्छ फेरि। त्यो टाइट गर्नु पऱ्यो भने स्वात्त ताने पुग्छ है त्यो।
मलाई छोरीलाई सजिलो भयो, पुगिहाल्यो नि है छोरा।
पहिला कस्तो त्यहाँ दिनभर त बोक्यो भन न।
दिनभर त।
ल अब जाने हस्, खोइ बाई बाई, तितिर गर अब, तितिर। ल जाउँ अब। ओके, ब्याट्री चेन्ज गरियो। सो घरदेखि चाहिँ हामी मूलकोटसम्म चाहिँ मजाले ब्याट्री पुग्यो होइन। सो अब खुर्कोट 15 किलोमिटर बाँकी छ। अब चाहिँ हामी जे होस् मिलाएर भिडियो बनाउँदै जानेछौँ। पानी मात्रै आएन भने त सजिलो हुन्छ कि हामीलाई। घरसँग पारिदिएर पछाडि त हरन दिइरहेको रहेछ। बाइकको पेट्रोल सकेर ताने हो क्यारे है अर्को अगाडिको बाइकले।
होला पङ्चर भएको
पङ्चर भएपछि त दोहोऱ्याउनु पर्छ नि झन्। हेर न, ओह्रालोमा तानेर लगाएको छ, पङ्चरमा बाइकै फुरुङ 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 हल्लिरहेछ।
हल्लिरहेको पुरा
अँ यस्तो पङ्चर भइसक्यो ल, पुरै पङ्चर भइसक्यो दाइ तपाईँको। ल ए हजुर,
दाइ, एकजना अट्छ तपाईँकोमा? एकजना अट्छ तपाईँकोमा? खुर्कोटसम्म लगिदिनु।
अट्दैन होला पङ्चरले, हेर्नु तपाईँको।
होइन, तपाईँकोमा।
त्यही भनेको बाइक दुई तिनचोटि बनाइसक्यो हुँदैन।
हो र, टायरै चेन्ज गर्ने बेला भइसक्यो। बच्चा छ फेरि, अलि नमिल्ने भयो क्या मेरो।
हुँदैन, अघि पछाडि
यो ओह्रालोमा त बिस्तारै लानु, पङ्चर त ब्रेकै लाग्दैन नि फेरि।
मान्छे छ त?
तपाईँको यो टायरै फेर्ने बेला भयो क्या। ल हेर्नु त,
कहाँनिर उयो?
ओह्रालोमा चाहिँ गियरमा जानुभयो भने सजिलो हुन्छ होला। यो त ब्रेक लाग्दैन नि तपाईँको, चिप्लिहाल्छ नि।
अनि अघि उहाँ चिप्लेर पछाडि तानेको तानै मलाई अप्ठ्यारो भएको छ कि छैन?
अनि
मलाई नि अप्ठ्यारो भइसक्यो पछाडि बस्नु।
होइन, 81 भयो क्या, 81 हावा गयो, सबै ड्याङ्ग लड्यो।
हजुर,
पुरै अघि तपाईँले ब्रेक लगाउने बेला दाइले ब्रेक लगाइरहेछ, के भन्छ अरे, टायर चाहिँ घुमिरहेछ, बिचको चाहिँ ब्रेक लागिरहेछ क्या। अनि त्यसरी त चिप्लेपछि त बङ्गरङ्ग गइहाल्यो नि।
दुईजना फेरि पुगिन्छ कि
अँ उहाँ अगाडि वर्कसप छ के अरे, त्यो टायरै गइसक्यो क्या तपाईँको, फुटिसकेको रहेछ। त्यो टायरै चेन्ज गर्नु अब, त्यही भएर गाह्रो हुन्छ नि। है म त क्या, उसले ब्रेक लाउँदा लाउँदै भित्रको समय छ नि त, रिम चाहिँ झ्याप्प ब्रेक छ, टायर चाहिँ फन फन घुमिरहेछ क्या।
होला यिनीहरू है।
सहयोग त गरे होला, अब बच्चा नभए भए तिनजना अलिअलि अट्थ्यो होला, अब बच्चा छ है, फेरि ब्याग छ, त्यही त गाह्रो छ नि नेपालमा। के हामी चाहिँ अहिले सिन्धुली गढीनिर आइपुग्न लाग्यौँ होइन। खनिया खर्क आउनुभन्दा तलको उकालो हो यो चाहिँ। सो यस्तो बाक्लो टुवारो बसेको छ नि यहाँ। भिजिबिलिटी त फेरि जेस धन्न यतिसम्म भयो नि देखाएको छ, नत्र त भिजिबिलिटी कम भयो भने त एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ कि यो ठाउँमा। ल केही देखिँदैन है। दसैँको दिन यस्तो छ, 2082 सालको दसैँ। कति गते रे?
क्या युनिक पाराले बोल्दै क्या तिमीले नि।
तेरेको स्टाइलमा तेरे।
के ल मस्तले यहाँ हामी सिन्धुली गढी आइपुगेका छौँ होइन। अगाडिको भिजिबिलिटी छ। अब यहाँबाट चाहिँ सिन्धुली गढी जान्छ भन्छ, हामी अहिलेसम्म गएको छैनौँ, केही देखाएको छैन क्या। अब पारी चाहिँ अब हामी भिमान पुगुन्जेलसम्म चाहिँ क्लियर हुन्छ कि भन्ने अनुमान छ होइन। ल
सिन्धुली गरेको
कति 8 किलोमिटर छ क्यारे होइन सिन्धुली गढी जानलाई, के 4 किलोमिटर हो?
गरी भन न फेरि थाहा छैन हामीलाई।
अगाडिको सोल्लीहरू पनि भ्लग बनाउँदै हिँडेको रहेछ क्यारे। वा ल हेर क्लियरिटी देख्यो, हिमाल देख्यो देख्यो अरे क्या आज।
मैले हिमाल देखिन्छ।
त्यहाँ हेर न बादलको लेयर पुरै हिमाल जस्तै क्या फेरि। ल जहिले यहाँ पुगेपछि चाहिँ क्लियर हुने क्या है। उठ उठ, आहा ऊ आहा बेबी, वाउ हेलो गरिदेऊ।
हेलो गरिदेऊ न छोरो, बाई गरिदेऊ।
ल जाउँ है त,
उभिएरै
उभिएरै गइदिउँ ल, उभ्याएर होइन राख बस्यो ल।
बस्यो।
ओके हामी चाहिँ सेल्फी रोड आइपुग्नु लाग्यौँ अनि एउटा भिडियो पनि बनाइदिउँ न फ्रन्टमा भनेर भएर यसो भिडियो बनाउनु लागेको है मैले चाहिँ। अब टक्क फ्रन्ट साइडमा भिडियो बनाऊ अनि दौडिनुपर्छ। अहिले यताको वेदर चाहिँ एकदम क्लियर देखिरहेको छ नि त, त्यही भएर मलाई भिडियो बनाउनु मन लाग्यो क्या आज। यसको त वाइड एङ्गल पनि वाइड नै रहेछ नि त एकदम, अरू बेला त खासै उस हुँदैन थियो, यसको त बवालै रहेछ। ल सेल्फी रोडमा कोही रहन्छ आज चाहिँ बस्थ्यौँ न त। ऊ तलको रोड छैन
नओर्लिने हो हामी। यसले हैरान पार्छ।
हो र, नबढ्ने नि हो।
यसलाई भोक लागिरहेछ, अहिले यता र उता कुदिन्छ, अहिले सास पनि।
ए अँ त्यो त हो फेरि तलको। ओहो खोला हेर न कत्रो सप्तकोशी है क्या, त्यो पुरै देखिन्छ त अहिले त। ल यो चाहिँ सेल्फी रोड हो होइन। अब हामी चाहिँ सेल्फी रोड पछाडिबाट हेर्नु होला, हामी चाहिँ अगाडिबाट दौडिन्छौँ। आज नै देखेँ मैले त्यो पछाडिको सप्तकोशी जस्तो ठुल्ठुलो खोला छैन, त्यहाँको खोलाहरू आजै देखेँ भाइ, डाँडा पारीको। सही रोड छ कि यहाँको चाहिँ फेरि। चिसो चिसो हावामा मा हो कि ले हो। चस्मा सस्मा लगाइएन, पुरा रेनकोट लाएर हिँड्दैछ आज। के हो हेर न त्यो खोला देख्यौ कत्रो ठुलो, त्यो डाँडा पारी, मैले आजै फिल गरेँ कि। अनि सेल्फी रोडदेखि तल त्यो खोलाको नाम के भन्छ अरे, ए पुलको नाम चियाबारीको उताको त्यो एरिया पनि देखिँदो रहेछ मजाले। आज चाहिँ फ्रन्टबाट खिच्दिउँ न, कतै अगाडि के अरे पछाडि मात्रै खिच्नु भनेर अगाडिबाट खिच्दिएँ क्या मैले चाहिँ, फ्रन्टबाट फ्रन्ट। मान्छेहरू टिका लगाएर उस गर्छ है, हामी चाहिँ बाइक हेर्न हिँडेछौँ। के हो नामै मन्जरी रिसोर्ट रे नि त। ओके ल हामी यहाँबाट खाना खाने ठाउँमा रोकौँ, त्यो जहिले खाने ठाउँमा रोक्नु अरू ठाउँमा किन बस्नु। ल आज पहिलाको दसैँमा त अनि काहीँ खुलेको थिएन, योपालि त झन् झन् मजाले खुलेको छ है। सेल्फी डाँडा क्या मजाले देखिने है यहाँबाट। हँ ऊ त्यो माथि चुच्चो छैन, त्यही हो। 2 बज्यो र। ल ओम नमः शिवाय। पहिले चाहिँ ऊ यहाँ साइडतिर खाना खान्थ्यौँ कि, अहिले सबै बन्द रहेछ कि पुरै नै। फेरि यहाँदेखि घुमेर अनि त्यहाँ माथि गएको।
जस नपाउनुभन्दा त बरु तरकारी नभए नि खाना त मिठै है। ए
त्यही नभए होला।
अँ वाट के हो, म त के झऱ्यो भन्छु, धकेल्दैछ हेर न अब।
काँटा खेल्दै।
ओके ल अब चाहिँ नन स्टप दौडिने हो होइन यहाँदेखि। सो 2 बजी है, 7:15मा निस्केको हामी यहाँ सिन्धुलीमा खाना खाएर निस्किँदा 2 बजिसकेछ। सो अब चाहिँ हामी, मैले माइक साइक सबै राखेँ। सो साउन्ड रेकर्ड भइरहेछ नि होइन? ओके रेकर्ड भइरहेछ ल, एभ्रिथिङ ओके होइन। Let's go for ride भन्ने है क्या। ओके तपाईँहरू अब यो रोड केही गरी आउन मन छैन, हेटौँडा जानुपर्ने छ भने चाहिँ यहाँबाट जान मिल्छ होइन। 120 153 रहेछ नि त किलोमिटर। ए कहाँ 153 हुन्छ हौ? ए यहाँबाट चाहिँ 153 हो क्या, यहाँदेखि धुलीखेल चाहिँ 153 होइन। अनि त्यो वे गयो भने चाहिँ सिधै 120 किलोमिटर पर्दो रहेछ क्या हेटौँडासम्म। त्यो एरो यता देखाइरहेको थियो नि त। अँ ओके ल भिमान आइपुग्नको लागि 10 किलोमिटर बाँकी रहेछ अहिले। हावा चाहिँ बवालै आइरहेछ होइन। सो अब पहिला भिमान पुग्छौँ है त। रोड चाहिँ दामी लगाएर खिचे हावाहरू त केही होइन। वा पिङ रहेछ पिङ। ओके गाइज ल तपाईँहरू पनि अब के भन्नु, अब भिडियोको फर्स्ट पार्ट चाहिँ यहीँसम्म मात्रै एन्ड गर्छु म होइन। सो सेकेन्ड पार्ट चाहिँ अब भिमानदेखि गाईघाट भएर कतारी भएर बनाउँछु। सो फुल भिडियो हेर्नु होला है त। सो अहिलेलाई चाहिँ bye bye, next video next पार्टमा फेरि भेटौँला। So bye bye everyone, bye bye guys.